सोध्दा होला, सोध्दैछु त, भन्नु न एन्सर। तपाईँ 2 वर्ष आउनु भएको थियो अगाडि, किन आउनु भएन?
आएको थिइनँ। तपाईँ सुन्नु न, सुन्नु न, तपाईँ 2072 सालको भूकम्पमा दाङ पुग्नु भएको थियो?
आज मात्र किन आउनुभयो? आज किन आउनुभयो? म किन पुगेको थिएन? म यहीँ काठमाडौँ थिएँ।
पुग्नु भएको थियो?
काठमाडौँ थिएँ म।
72 सालको।
म यहीँ काठमाडौँ थिएँ। म काठमाडौँ थिएँ। किन तपाईँले देख्नु भएको थियो? हेर्नु न, मेरो बोलेको थियो, बोलेको छैन। यही भन्नु खोजेँ।
यो मैले भने चाहिँ होइन,
एसेसमेन्ट गरेको थिएन सरकारले भनेर।
कर्तव्य निर्वाह गर्ने कुरामा तपाईँले अवरोध
मैले यहाँ सुन्नु न, 11:48 भयो। 11 बजेसम्म चाहिँ नि हजुरहरूको एक्सेस यहाँ भित्रसम्म मिडियाको।
प्रधानमन्त्रीको पर्दाफास नहोस् भनेर यहाँनिर राम्रो तरिकाले राखेको छ भनेर देखाउन ढोङ रचिँदैछ।
त्यति मात्र होइन, फुटाइरहेको छ तपाईँको यहाँ चाहिँ 82 वर्षका आमा।
तपाईँहरूलाई हामीले यहाँको सूचना देखाउँदा केही समस्या छ?
छैन, हामीलाई केही छैन, केही छैन, केही छैन।
सुकुम्बासी दिदीबहिनीहरू तपाईँलाई केही समस्या छ? हामीले यहाँको सूचना दिँदा केही समस्या छ तपाईँलाई?
आउनुहोस्, आउनुहोस्।
त्यो इन्सपेक्टरले किन रोक्दैछ? त्यो इन्सपेक्टरले किन रोक्दैछ?
उहाँहरूले जबरजस्ती गरेर त्यो।
तपाईँहरूले प्रधानमन्त्रीको पर्दाफास हुने डरले यो रोक्ने काम नगर्नुहोस्।
रोक्दैछ?
तपाईँहरूले प्रधानमन्त्रीको पर्दाफास हुने डरले नरोक्नुहोस्।
हामी तपाईँको साथमा छौँ। हामी तपाईँको सूचना
उहाँले बोल्नु भएको छ।
कस्तो हुँदैछ यहाँ अहिले?
एकदमै बिजोग छ, सबै तपाईँहरूले देखिरहनु भएको छ। बिजोगभन्दा महाबिजोग भयो है। 12 गते सरकार लाग्यो, अब अहिले चाहिँ दैव लाग्यो। सुकुम्बासीलाई सबैले खेदायो, यही भन्न चाहन्छु म। र अब के भन्ने, अब दुःख परिरहेछ सबै, ज्यान मात्रै ज्यान बाँच्यो भन्नु पर्यो। र अहिलेसम्म त सरकारले लुगाफाटा त हामीले मागेका थिएनौँ र बस्ती बचिरहँदाखेरि पनि हामीले खानापिना पनि मागेका थिएनौँ, जागिर पनि मागेका थिएनौँ, रोजगारी पनि मागेका थिएनौँ। सो आफैले गरी खाएको थियो, मजदुरी या जेलादारी जे गरेर भए पनि। तर 12 गतेदेखि सरकारले घर भत्काइदिएपछि चाहिँ अब म केही भन्नु सक्दिनँ, बिजोग भएको छ, महाबिजोग भएको छ। तपाईँहरू अब पत्रकारहरूले आफैले बुझिदिनु होला, यो सरकारसँग पुर्याइदिनु होला। अब मैले त के भन्नु,
तपाईँहरूले अब यहाँ व्यवस्थापन गर्ने भनेर लिएर जाँदैछ बुवा,
व्यवस्थापन गरिदियो भने राम्रो। अब के गर्ने त, अब यति बेला दुःख परेको बेलामा कसले के खानिदिन्छ, कहाँ लगेर राखिदिन्छ भन्ने आशमै त हो। अब सरकारले गरे पनि राम्रो। अहिले त अस्ति केही एक महिना अगाडि कसै संस्थाको आशमा नि बसेको थियौँ। यही छ, म अहिले केही बोल्नु सक्दिनँ बाबु, बिजोग भएको छ। मैले यही भने है त सरकारसँग तपाईँहरूले बरु पत्रकार मित्रहरूले सरकारसँग यो सबै के अरे यो बिजोग भएको चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो। सरकार पक्ष हामीले भनेको सुनेन, सुकुम्बासीले भनेको सुनेन, बरु सञ्चार माध्यमबाट भनिदियो भनेदेखि सुन्छ कि भन्ने म यही अनुरोध गरेँ। हस्, धन्यवाद।
अन्तिम भयो, जस्तै सरकारले चाहिँ अब तपाईँहरूलाई चाहिँ भन्दै थियो 25,000 लिएर जानुहोस्, अहिले तपाईँहरूलाई व्यवस्थापन गर्छ, हामी असली सुकुम्बासी पहिचान गरेर तपाईँहरूलाई जग्गा समेत पनि दिन्छ भन्दै थियो। त्यो तपाईँहरूले अलिकति अटेरी गरे जस्तो पनि देखियो नि भयो।
त्यो पनि हो त, अब व्यवस्था गर्दैन त दुःख परिरहेछ। त्यो 25,000ले घर आउँछ त, दुई दुईचोटि भत्केको घर लाखौँ, साँच्चै भन्दा लाखौँ करोडौँ क्षति भएको छ। अनि 25,000ले के गर्ने त? त्योभन्दा बरु सरकारले व्यवस्था गरिदियोस् भन्ने नै हो कि हाम्रो चाहिँ अनुरोध, त्यही हो कि।
यस्तो क्या 25,000 तपाईँहरूलाई दिँदै गर्दाखेरि अनि तपाईँहरू त्यहाँ कोठा लिएर बस्नुहुन्छ, तपाईँलाई त्यो पैसा चाहिँ केही समय कोठा तिर्न सजिलो हुन्छ, त्यसपछि अरू सदस्यहरू पनि काम गर्छ, त्यसपछि असली सुकुम्बासी पहिचान हुन्छ भन्ने छ क्या उहाँहरूको। अनि त्यसपछि तपाईँलाई 3 महिनापछि दिउँला भन्ने।
त्यो सरकारले सोचेको ठिकै होला। 25,000ले सुकुम्बासीलाई कहाँ घर कोठा पाउँछ भने एउटा परिवारको 10जना 12जना 7जनाभन्दा माथि छ भने त दिँदैन के यो काठमाडौँमा कोठा भाडा। किन जानु पर्यो गाउँमै एउटा घर के अरे छोडेको ठाउँमा त्यहाँ गएर बस्ने भने पाउला, न पाउँदैन बाबु। काठमाडौँ 25,000ले घर पाउँदैन। यो चाहिँ ढुक्कबाट बस्नु। तपाईँलाई मैले के अनुरोध गरेँ भने गएको छ साथीहरू खोज्नु, पाउँदैन, काठमाडौँमा पाउँदैन, 25,000ले घर पाउँदैन।
कस्तो लागिरहेको छ त अब सरकारले गरेको यो कामहरूप्रति, निर्णयप्रति
अब मैले के भन्नु, अब कसरी भन्नु भने सरकारलाई केही भन्यो भनेदेखि पक्रेर लानु भने डर, केही भन्नु हुँदैन। बिजोग भएको छ, यो सबै देखिरहेको छ त, सारा संसारले देखिरहेको छ। घर भत्किएको छ, मन भत्किएको छ, छाती पोलेको छ, दिमागले काम गर्नु सकेको छैन, सब सारा संसारले देखेको छ। हामीले मात्रै भने मैले बुझेको त अन्तर्राष्ट्रियसम्म पनि पुगिसकेको हुन्छ, र पनि यो सरकारले किन हेर्दैन, किन विचार गर्दैन?
तपाईँले त 15 दिनमै व्यवस्थापन गर्छु भनेर लिएर आएको थियो होइन?
हो, 15 दिनमै व्यवस्था गर्छु भन्थ्यो। अझै यो भूमि मन्त्री माननीय मन्त्रीज्यूले त असारको तेस्रो हप्ता लाल पूजा दिन्छु भन्थ्यो, खै कहाँ पायो, कहाँ पायो त लाल पूजा? यही हो त लाल पूजा। मेरो भनाइ चाहिँ लाल पूजा कहाँ पायो त? सबैले सुनेको छ त, असारको तेस्रो हप्तामा लाल पूजा दिन्छौँ हामी भनेर प्रतिबद्धता गर्नुभएको हामीले संसद भवनभित्रबाट सुनेको यही छ। दुःख छ, एकदम पिर लागेको छ। अहिले म धेरै बोल्नु सक्दिनँ यो बेलामा।
अब त बर्खा पनि लाग्यो, अब जम्मा जला त हिलम्मै छ, आफ्नो अब बालबच्चाहरू कहाँ पढाउने, के गर्ने, खान बस्न त धेरै बिजोगै हुने भयो नि, होइन?
बिजोग भन्दा महाबिजोग भयो बाबु, महाबिजोग के भयो यहाँभन्दा त के बिजोग भन्नु। बरु यो पहिला त्यो खोलाको छेउमा आउँदाखेरि अलिअलि भिज्थ्यो, तर फेरि हामी सुकाउँथ्यौँ, तर छाना त भत्किएको थिएन नि त। अहिले त यो यहाँ आउँदा पनि हेर्नुहोस्, यस्तो ठाउँमा ल्याएर राख्दैछ, बिजोग बनाएको छ। अब मैले कसरी सरकारलाई के भन्ने, के भन्नु भने
प्रधानमन्त्रीको पर्दाफास नहोस् भनेर यहाँनिर राम्रो तरिकाले राखेको छ भनेर देखाउन ढोङ रचिँदैछ।
त्यति मात्र होइन, फुटाइरहेछ तपाईँको यहाँ चाहिँ 82 वर्षका आमा।
तपाईँहरूलाई हामीले यहाँको सूचना देखाउँदा केही समस्या छ?
छैन, हामीलाई केही छैन, केही छैन, केही छैन।
सुकुम्बासी दिदीबहिनीहरू तपाईँलाई केही समस्या छ?
सुकुम्बासीलाई कसैलाई आपत्ति छ?
हामीले यहाँको सूचना दिँदा केही समस्या छ तपाईँलाई?
आउनुहोस्, आउनुहोस्।
त्यो इन्सपेक्टरले किन रोक्दैछ? त्यो इन्सपेक्टरले किन रोक्दैछ?
उहाँहरूले जबरजस्ती गरेर त्यो
तपाईँहरूले प्रधानमन्त्रीको पर्दाफास हुने डरले यो रोक्ने काम नगर्नुहोस्।
रोक्दैछ?
तपाईँहरूले प्रधानमन्त्रीको पर्दाफास हुने डरले नरोक्नुहोस्। यहाँसम्म बाढी गएको थियो, बाढी तपाईँहरू कहाँसम्म आएको थियो? दाइ, तपाईँको बाढी कहाँसम्म आएको थियो भन्नुहोस्। तपाईँहरूको बाढी कहाँसम्म आएको थियो भन्नुहोस्। सुन्नुहोस्, तपाईँहरूको बाढी कहाँसम्म आएको थियो भन्नुहोस्। होइन, तपाईँको बाढी कहाँसम्म आएको थियो भनिदिनुहोस्। यहाँसम्म बाढी आएको कुरा लुकाउनु।
हामीले बसेको ठाउँ हजुरहरू हेर्न आउन सक्नुहुन्छ।
उहाँले बोल्नुभएको छ।
यो हेर्नुहोस् अवस्था, नेपाल प्रहरीले हामीलाई रोक्यो तर
मासु भात खाएर लट्टु पेडा खाएर बस्ने हो। कुनै पनि छातीमा गोली खाने हो। दिनुपर्छ, खाने लाउने सब दिनुपर्छ। यहाँ थुनेर पो राखिरहेको छ।
बिजोग पाराले बस्नुभएको छ उहाँहरू। त्यो बिजोग पारा छ र बालन सरकारको।
मेरो पुलिसहरू यहाँ हामी बिहानदेखि लागेर यहाँ भिजेको मान्छेलाई एकलट हाम्रै गाडीमा सुरक्षित ठाउँमा पठाएको छौँ।
पुलिसको काम सुरक्षा दिने हो,
ठाउँमा पठाएको छौँ। रोक्या यहाँ सुन्नु न, हजुरहरूको पनि अब काम गर्दाखेरि अब यहाँ डिस्टर्ब भयो भने हेर्नु न, सङ्ख्या कति छ न, सङ्ख्या कति छ हेर्नुहोस्।
को छ पुलिस छ यहाँ राति? छैन पुलिस।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँबाट होल्डिङ सेन्टर कसले लग्यो त? हजुर, यहाँबाट होल्डिङ सेन्टर कसले लग्यो? यहाँबाट स्मृति भवनमा 63 जनालाई कसले लग्यो त्यो भन्नु?
लैजाने कामै मैले इन्सपेक्टर साहबलाई यति सोधेको हो कि
कसले लग्यो? छैन किन भन्नु? के लुकाएँ मैले? मैले कसले भन्नु खै ओजस्वी म चिन्दैन कसैलाई, म कसैलाई चिन्दैन, म कसैलाई चिन्दैन।
आइसके पछाडि किन रोक्नु भएको? ओजस्वी थाहा पाइसकेपछि
नेपालको कानुनले के भन्छ, संविधानले के भन्छ?
मिडियालाई पनि सुन्नु न, प्रेस
प्रेस स्वतन्त्रता भन्छ। तपाईँ कानुन मान्ने निकाय हो नि।
मानेको छ, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, अहिलेसम्म रोक्या होइन, अहिलेसम्म रोकेका थिएनौँ, तर अघिदेखि बिहानसम्म तपाईँहरूको एक्सेस छ यहाँभित्र, बुझ्नुहोस्, हजुरलाई जानकारी छ, भित्रैसम्म एक्सेस थियो।
यत्र मिडिया छन् भन्न
अब तपाईँको दुर्दु भइसकेपछि भएन भन्नुहोस्।
तर अब यहाँ सुन्नु न, मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु न।
थापा साहब, मलाई यति भनिदिनुहोस् कि हामीले यहाँ समाचार सङ्कलन गर्दै गर्दाखेरि प्रहरीको उद्धार कार्यमा अवरोध भएको ट्याक्कै के हो, त्यति भनिदिनुहोस्।
उद्धार कार्यमा अब यहाँ के भयो भने सुन्नु न, सुन्नु न।
प्रोफेसनल्ली,
1 2 3 4 5 6वटा टेन्ट ल्याउने बेलामा कोही मिडियाका कर्मी साथीहरू कोही यता छिर्नुभयो, मान्छे त्यहाँ भेला जम्मा गर्नुभयो, कसैले यता गर्नुभयो, अब यो डिस्टर्ब भयो। अब यहाँ चाहिँ के भयो भने बच्चाहरू छ, 47 जना चाहिँ नि बालबालिका लगायतका बच्चाहरू छन्, इन्फेन्टिभ के अरे के भन्छ शिशु बच्चाहरू पनि छन् 3-4 जना।
के देखाउन मिल्छ मिल्दैन, हामी एकदम सचेत छौँ सर।
सुन्नुहोस् न, सुन्नु न, क्यान्सरका पेसेन्टहरू पनि हुनुहुन्छ यहाँ, अन्य पेसेन्टहरू पनि हुनुहुन्छ। पानी यस्तो आइरहेछ, अवस्था त्यस्तो देखिराख्नु भएको छ। कमसेकम चाहिँ नि अब यसरी हजुरहरूको उपस्थिति यहाँ भयो भने हामीले काम कसरी गर्ने?
अनि हामीले हाम्रो दायित्व नभ्याउने,
तपाईँहरूले गर्नुभयो, मैले भनिहालेँ।
तर हाम्रो कर्तव्य निर्वाह गर्ने कुरामा तपाईँले अवरोध
मैले यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, 11:48 भयो।
11 बजेसम्म चाहिँ नि हजुरहरूको एक्सेस यहाँ भित्रसम्म मिडियाकर्मी साथीहरू कसैलाई रोकेकै छैनौँ हामीले, कसैलाई रोकेका छैनौँ।
जति बेला पनि हुनुपर्छ, जति बेला पनि हुनुपर्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, एक्सेस हुने भन्दैमा अनि काममा डिस्टर्ब पनि गरिहाल्ने त।
किन तपाईँहरूले 11 बजेपछि के गर्नुहुन्छ?
If you
काममा डिस्टर्ब भयो भने
अब यो
are calling
भन्नुहोस् न, होइन काममा डिस्टर्ब भएन भन्नुहोस्।
भएन त हजुर, अब यो भएन डिस्टर्ब।
Thapa साहब, थापा साहब, थापा साहब, if you are Thapa साहब सुन्नु न, थापा साहब,
अब हेर्नु न, अब काम के गर्छ, हामी त रेस्क्यु गरिरहेको छौँ मान्छेलाई। यहाँ हेर्नु न, टेन्ट राखेको छौँ सबैले।
तपाईँको हात समातेछ हामीले, तपाईँको हात समातेको छ
if you are Thapa
यो हात समाते जस्तो भयो नि त
काम गर्नलाई?
Thapa साहब,
हजुर।
होइन
थापा साहब,
अब कहाँ कहाँ भने हेर्नु न, स्पेस हेर्नु न,
होइन, तपाईँले डाक्नु भएको यो समस्या
थापा साहब,
स्पेस हेर्नु न,
तपाईँले
थापा साहब, if you are calling this is private space, हामी आउट हुन्छौँ होइन?
स्पेस हेर्नुहोस्। अँ अँ अँ
यदि यो प्राइभेट स्पेस भने, if this is public space, don't interfere please.
यहाँ पाइयो, तर यहाँ सुन्नु न, पब्लिक स्पेस सबै ठाउँमा हजुरको एक्सेस हुन्छ, सबै ठाउँमा हुन्छ।
हुन्छ, जहाँ जहाँ मिल्छ।
जहाँ
तोक्या हुन्छ, ठाउँ तोक्या
यो नमिल्ने
नागरिक समस्या होइन,
होला नि, ठाउँ
ठाउँ हो।
जहाँ नागरिक
तोक्ने तपाईँले
तोकेको होला,
समस्यामा हुन्छ, जहाँ
हो, तोक्ने
सिचुएसन हुन्छ,
नागरिक
तपाईँले हो।
सिचुएसन होला,
समस्यामा हुन्छ त्यो ठाउँमा हाम्रो एक्सेस हुन्छ
सिचुएसन
ठाउँ होला होइन हजुर।
होइन।
मैले हजुरलाई ठाउँ तोकेको छु, मैले हजुरलाई सर प्लिज
तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, हामी नेपाल प्रहरीको कर्तव्यप्रति सम्मान
थापाजी थापाजी
गेटभन्दा बाहिर
गर्छौँ।
थापाजी थापाजी, जहाँ नागरिक समस्यामा हुन्छ
साइडतिरबाट बोल्नुहोस् भनेको छु हजुर मैले, होइन?
कन्स्टिट्युसनको पालना गर्नुहोस्, संविधानको पालना गर्नुहोस्।
त्यहाँ हामी
यहाँ चाहिँ हामीलाई
यहीँ समाएर छ नि त पानी झर्ने राति, हिलै हिलै छ त यार।
नेपाल संविधानले के स्वतन्त्रताको चाहिँ व्यवस्था गरेको छ, प्रहरी नेपाल प्रहरीले
यही ठाउँ हो, राति बाढीले पुरै हिलो ल्याएर बागमतीको दुर्गन्ध ल्याएर यहाँ छोडेको छ र यहाँ क्यान्सर बिरामीहरू बसिरहेका छन्। के भन्नु, दुःख त दुःख छ यार, हेर्नेलाई मजा।
सुकुम्बासीलाई त्यो राज्यले लाउनु भयो कि अपेक्षा गर्न सक्नुहुन्छ तपाईँ हाम्रो परिवार यही रात बसेको।
राति सबै बागमतीको ढल छिर्यो, सबै बागमतीको ढल छिरेको होइन त यो। अनि अरू बेला तपाईँहरू यसैमा सुत्नुहुन्थ्यो? यो त पापै लाग्छ यार,
बिजोग।
यस्तो बिजोग छ यार, छ्या। यो सब बागमतीकै ढल त हो नि यो। बिस्तारै जानु है, सब यो बागमती ढल छिरेछ। अन्त यो त थोरै पानी परे पनि यहाँ ढल छिर्ने ठाउँ हो। यसरी बारेन सरकारले, रास्वपा सरकारले गरिबहरूलाई बिचली बनाएर कोही घर पक्की घरमा थिए, कोही जस्ता घरमा थिए, तर यस्तो दुःख त भोग्नु परेको थिएन नि। यस्तो दुःख एउटा गरिबको हेर्दाखेरि आँसु पनि पलाउँदैन। यही हालिदिने भने मान्छेले के भन्छ, व्यवस्थापन हुन्छ, उल्टो गालीको वर्षा हुन्छ। यही हालिदिने, यही भिडियोले उल्टो गालीको वर्षा हुन्छ। यहाँ त बागमतीको ढल होइन त यो, सबै फोहोर ल्याएर यहाँ राख्दैछ। अनि यही हाल्यो भने भन्छ झोले पत्रकार भयो अरे।